नेपाल सरकारले उखु किसानहरूको माग एकदमै यथाशीघ्र सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि वर्षेनौ उखु किसानहरू चाहिँ नि राजधानीमा आएर चाहिँ नि सिंहदरबार अगाडि धर्ना दिनुपर्ने अथवा चाहिँ नि कुनै न चाहिँ सडकमा चाहिँ नि माइती घरमा आएर आन्दोलन गर्नुपर्ने अथवा कुनै न कुनै ठाउँमा चोकमा भेला भएर चाहिँ नि आफ्नो माग सम्बोधन गर्दै सरकार भनेर चाहिँ नि भन्नुपर्ने यो अवस्थाको चाहिँ नि अन्त्य गर्नका लागि चाहिँ नेपाल सरकार कृषि मन्त्रालय, उद्योग मन्त्रालय अथवा चाहिँ सम्बन्धित सरोकारवाला चाहिँ नि तालुकदार मन्त्रालय चाहिँ यसको चाहिँ एकदम गम्भीर रूपमा चाहिँ नि यसको समीक्षा गरेर यसको चाहिँ सदाका लागि चाहिँ नि किसानहरूको माग अन्त्य गर्न सक्यो भने मात्र चाहिँ यो किसानहरूको चाहिँ एउटा भलो हुन्छ, किसानहरूको माग सम्बोधन हुन्छ र सरकारको पनि अपनत्व रहन्छ। किसानहरूले जति पनि मेहनत गरेर चाहिँ नि उब्जाएका चाहिँ चिजहरू छन्, ती चिजहरू चाहिँ हामीले त्यसलाई चाहिँ बजारीकरणमा चाहिँ नि सहजीकरण चाहिँ नेपाल सरकारले गर्दैन अथवा चाहिँ त्यहाँको स्थानीय सरकारले गर्दैन भने यसले चाहिँ नि एउटा विकराल रूप लिन्छ र चाहिँ यो एउटा चाहिँ नि महत्त्वपूर्ण आन्दोलनको, कृषि आन्दोलनको रूपमा चाहिँ नि यसले चाहिँ त्यो रूप लिन सक्छ। त्यस कारणले गर्दाखेरि बेलैमा यसको चाहिँ समाधान गरेर किसानहरूको माग चाहिँ पुरा गर्नका लागि म सरकारसँग जोरदार एकदमै चाहिँ नि गम्भीरतापूर्वक चाहिँ नि यथाशीघ्र चाहिँ माग गर्दछु र सरकारको पनि चाहिँ गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छु। किसान भनेका चाहिँ नि नेपालका चाहिँ नि एउटा भगवानको स्वरूप छन्, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ बाँचिरहेका छौँ। किसानहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा उल्टै चाहिँ नि डिमोलाइज गरेर चाहिँ नि उल्टै चाहिँ नन मोटिभेट गरेर चाहिँ नि हामीले चाहिँ त्यो त्यस्ता खालका चाहिँ वेबाट चाहिँ हामी रङ वेबाट हिँडिराखेका छौँ। सरकार नै उल्टो बाटोमा हिँडिराखेका छन् कि भन्ने चाहिँ आम नागरिकको चाहिँ नि गुनासो आएको बेलामा यो किसानको चाहिँ उखु किसानको माग यो वर्षौँ चाहिँ आउने राजधानीमा आउने चाहिँ उनीहरूको चाहिँ खर्च पर्चको कुराहरू होलान्, अनेक थरीका कुराहरू होलान्। किसानले चाहिँ उचित मूल्यमा चाहिँ आफ्ना उत्पादन गरेका चाहिँ उखुहरू चाहिँ बिक्री अथवा वितरण गर्न पाउनुपर्ने चाहिँ जुन व्यवस्था छ त्यो व्यवस्था गरिदिन हुनका लागि चाहिँ कानुनसम्म चाहिँ अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।